तिखो न तिखो काला पत्थर भएको ठाउँमा नेपालमा भेटियो यस्तो अचम्मको ठाउँ, जहाँबाट निस्कन्छ मध्यरातको 12 बजे अनौठो प्रकाश।
दुई ठाउँ, यहाँ एउटा बल्छ, अनि त्यहाँदेखि त्योबाटै सर्छ यहाँनिर
आहा, दुईटा जोडी।
दुईवटा जोडी,
ध्यारो रातको 12 बजेदेखि 1 बजेभित्र यहाँ कोही मान्छे आइपुग्यो भने जुनै मान्छेले पनि वारवारी यो ठाउँमा बलेको दृश्य देखिन्छ।
अनि यहाँनिर यहाँ त्यो होइन नि सर, कहाँ अब ऊ त छ नि, ऊ त मान्छे आउँदैछ नि, हौ त्यहाँदेखि पुरै देख्ने।
मान्छेले बालेको लाइट त होइन नि?
12देखि 1 बजेभित्रमा आइयो भने जसले पनि देख्न मिल्छ।
गाउँलेहरू भन्छन् यहाँभित्र एक बाँसभन्दा गहिरो छ, यहाँभित्र पसिहालियो भने ढाडबाट मान्छे हत्तपत्त निस्कँदैन।
अँ ड्याङ ड्याङ केटाहरू जो पनि आउँछ।
झन्डै चाहिँ एक बाँस गहिरो छ भन्नुभयो होइन?
हजुर, बढी छ सर।
बढी छ एक मासले त।
त्योभन्दा बस्यो है।
हजुर
कोशीभित्रको कालो रङको यो ढुङ्गा भएको ठाउँमा जोगीहरू 2 किलोमिटर टाढाबाट दैनिक आएर नुहाउने गर्दथे।
अनि पछि बिहान भएपछि यहाँ आएर चाहिँ स्नान गर्नुहुन्थ्यो अरे।
त्यहाँ चाहिँ जोगी बस्थ्यो अरे पहिल्यैदेखि नै र हाम्रो बाजेसम्म देख्नुभएको।
त्यो जोगीसँग यस्तो अचम्मको शक्ति थियो कि दुधकोशी पारी त्यो जोगी यत्तिकै तरेर जान्थ्यो।
पानी चाहिँ वारी थियो, पारिपट्टि चाहिँ बगर थियो, त्यस पछाडि फेरि पारी गयो पानी।
जोगी बस्ने ठाउँमा डरमर्दो अजिङ्गरहरू आएर यो ठाउँलाई नै बेरेर बसिरहेको भेटिन्छ भन्ने स्थानीयहरूको दाबी छ।
ठुलो ढुङ्गा अनि नाकले बेसार लाएर बेरेर।
बेरेर पुरै। ल त्यसले भेट्यो भनेदेखि एउटा नर्मल मान्छेलाई सक्छ।
सक्छ सर,
स्थानीयहरू भन्छन् यी डरमर्दो अजिङ्गरहरूलाई हेर्ने बित्तिकै मुटु काम्न थाल्छ।
देख्ने बित्तिकै डराइहालिन्छ। कुनै बेला चाहिँ निकै ठुल्ठुलै छ अजिङ्गरहरू यस्तै बस्ने, यहाँ उ यता परतिर सबै लुक्ने ठाउँ पनि छ सर।
आखिर किन यो ठाउँमा जोगीहरू दुधकोशी तर्दै आउँदथे त? अनि किन यो ठाउँमा दुधकोशीले बाटो मोडिरहन्छ त? आखिर किन यो ठाउँको बनावट यस्तो आकृतिको छ त? आज हामी बुझ्ने कोसिस गर्नेछौँ। अहिले हामी छौँ भोजपुर जिल्ला अन्तर्गत अवस्थित रहेको आमचोक गाउँपालिकाको केन्द्र बालाङ्खा बजारमा। भोजपुर जिल्लाको दक्षिणी भूभागहरूमा पर्ने हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिका मध्ये आज हामी आमचोक गाउँपालिका अन्तर्गत नै अवस्थित रहेको जोगी ढुङ्गासम्मको यात्रामा जाँदैछौँ। बालाङ्खा बजार आसपासतिर पनि विभिन्न प्रकारका पर्यटकीय सम्भावना बोकेका स्थानहरू अवस्थित छन्, जसमध्ये तिनचुले डाँडा, हसुले पोखरी, पाडुले पोखरी आदि रहेका छन्। तपाईहरूलाई बालाङ्खा बजार कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी बालाङ्खा बजारबाट लाग्यौँ जोगी ढुङ्गासम्मको यात्रामा। केही बेरको यात्रापछि हामी पुग्यौँ साङ्काफोक भन्ने सुन्दर गाउँमा। वरपर अग्ला अग्ला पहाडहरू भएको यो गाउँ निकै नै आकर्षक देखिरहेको छ। यहाँबाट पर परका डाँडाकाँडाहरू आँखै अगाडि देखिरहेको छ। साङ्पाफोक भन्ने गाउँ चाहिँ आमचोक गाउँपालिका अन्तर्गतको वडा नम्बर 10 मा पर्दछ। अब भने हामी लाग्यौँ पाङ्चातर्फ। साङ्काफोक भन्ने सुन्दर गाउँबाट हामी भने केही बेरमै पुगिहाल्यौँ पाङ्चा गाउँ। फाटिला खेतहरूको छेउमा नै पाङ्चा गाउँ अवस्थित रहेछ। यो गाउँको सडक छेउमा नै अदुवाको मूर्ति पनि निर्माण गरिएको रहेछ। ठ्याक्कै जानकारी प्राप्त नभए पनि यो ठाउँ अदुवाको लागि प्रख्यात छ कि भन्ने अनुमान लगाउन सकिन्थ्यो। तपाईलाई पाङ्चा गाउँ मन पर्यो भने एक लाइक दिनुहोला। अब भने हामी पाङ्चालाई बिदा माग्दै लाग्यौँ दुम्मानातर्फ। बाटोमा कहीँ कतै भने गाईबस्तु खरिद बिक्री गर्नका लागि खरिदे पेसा गर्ने भाइहरूसँग भेट हुन्छ। भाइहरू यी गाईबस्तुहरू लिएर तल बाङ्गे भन्ने ठाउँसम्म लागेको 2 दिन भइसकेछ।
यो चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
खोटाङ।
खोटाङबाट? कति दिन लाग्यो यहाँसम्म ल्याइपुऱ्याउन?
2 दिन।
2 दिन भइसक्यो हिँडेको। अनि यत्रो गाईबस्तु कहाँबाट भेला पार्नुभयो त?
खोटाङतिर।
अब यो लगेर कहाँ बेच्नुहुन्छ?
बाङ्गे।
पहाडको कुइनेटोहरूसँग घम्साघम्सी गर्दै अन्तत म पुगेँ दुम्माना।
केही अग्ला डाँडाहरूको मुनि फाटिलो टार जस्तो ठाउँमा अवस्थित रहेछ दुम्माना। दुम्माना भन्ने गाउँबाट निकै पर निकै नै ठुलो पहिरो गइरहेको देखिँदै थियो। थाहा भएन कहाँको पहिरो हो त्यो। तपाईँलाई थाहा भए कमेन्ट गरिदिनुहोला। दुम्माना बजारमा विभिन्न स्थानीय सरकारी कार्यालयहरू पनि अवस्थित छन्। दुम्मानाबाट रानीटारतर्फ पनि छुट्टिने बाटो रहेछ, तर हामी रानीटार नलागी जोगी ढुङ्गातर्फ जानु छ। अब भने हामी लाग्यौँ बोखिमटारतर्फ। बाटो निकै नै रमाइलो र भिरालो छ। साना साना कुइनेटोहरू पछ्याउँदै हामी ओह्रालै ओह्रालो लाग्नुपर्ने हुन्छ। हामी पनि ओह्रालोहरूमा बाइकमा अगाडि बढिरह्यौँ। केही बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ सुन्दर अनि सानो गाउँ बोखिमटार। काटिएर एउटा सिँगै पाखै झरे जस्तो देखिने सुन्दर डाँडामाथिको टारमा रहेको छ बोखिमटार। विभिन्न समुदायको बसोबास रहेको बोखिमटार निकै नै आकर्षक देखिँदो रहेछ। यस स्थानमा विशेषतः विभिन्न प्रकारको फलफुल खेतीहरू पनि गरिने रहेछ। अब भने हामी बोखिमटारबाट पुनः लाग्यौँ ओह्रालै ओह्रालो। केही बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ जोगेपाथर गाउँ। दुधकोसीको छेउमा नै रहेको यो सुन्दर फाँटिलो आमचोक गाउँपालिका वडा नम्बर 10 मा पर्ने जोगेपाथर गाउँ निकै नै उर्वर रहेछ। धान खेती पनि यहाँ मजाले उत्पादन हुने रहेछ। विशेषतः विभिन्न कृषि उत्पादनको लागि पनि यो गाउँ प्रख्यात रहेछ। तर यहाँ यातायातको साधनलाई पारी उदयपुरतर्फ जाने पुल नभएकोले भने निकै नै समस्या रहेछ। कहीँ कतै ठुलै स्वास्थ्य समस्या परिहाले नजिकै अस्पताल नभएकोले स्वास्थ्य उपचारको लागि अस्पताल पुर्याउन नै गाह्रो हुने अवस्था रहेछ।
दुङमाना गाविसको अन्तर्गतको तपाईँको चाहिँ यसमा दुईवटा प्रान्त छ सर। यसमा यो खोलाले काटेकोलाई यता 6 नम्बर 5 नम्बर बोलिन्थ्यो भने यो रूप्से खोलाले यो सर यो खोला काटेर उता गइसकेपछि त्यो 6 नम्बर, त्यस पछाडि त्यो दिमालुङ खोलादेखि उता जस्ट उता अगाडि गइसकेपछि चाहिँ त्यो 8 नम्बर जो चाहिँ तपाईँको चाहिँ आमचोक 8 नम्बरद्वारा त्यता चाहिँ पर्छ सर। यो चाहिँ।
70 ए 60-70 घर छ।
60-70 घर हुँदाखेरि युवाको सङ्ख्या चाहिँ अत्यधिक न्यून नै छ अहिले।
हजुर हजुर, प्रत्येक अधिकांश घरहरूबाट चाहिँ एकदेखि दुईजना चाहिँ वैदेशिक रोजगारीमा गएको छ।
अब तपाईँले हिजो भन्दै हुनुहुन्थ्यो यो गाउँबाट बसाइसराईको क्रम पनि तीव्र रूपमा छ भन्दै हुनुहुन्थ्यो नि।
हजुर छ छ छ। यसमा चाहिँ यो बसाइसराई चाहिँ अत्याधिक तीव्र रूपमा गइरहेको छ। यसमा जानुको कारण चाहिँ सर्वप्रथम स्वास्थ्य र शिक्षा हो, विकासको कमीले गर्दा नै भएको हो जस्तो लाग्छ मलाई। अब हामीलाई भनौँ न स्वास्थ्य लाभ लिनको लागि यहाँदेखिको निकै टाढो जानुपर्ने हुन्छ। बर्खा मासमा चाहिँ नि बाटोको अभाव हुन्छ, त्यसको धेरै समस्या छ। अब पढ्नको लागि पनि यहाँ अब हाम्रो भनौँ न स्कुल छैन, त्यसको लागि अब सानो सानो जस्तो 5सम्म यहाँ पढ्छन्, अब त्यस्तो सानो सानो नानीहरू त माथि जानलाई त निकै टाढो पर्छ, समस्या पर्छ, त्यस कारणले नै बसाइ सरेको हो कि जस्तो लाग्छ।
यही जोगेपाथर गाउँमा नै भेटिएका एकदमै सहयोगी सूर्य दाईसँग म भने लागे जोगी ढुङ्गातर्फ। यो ढुङ्गा आमचोक गाउँपालिकाको नै चर्चित स्थानमध्ये एक हो।
सम्पूर्ण दर्शकवृन्द, अब चाहिँ हामी भोजपुर जिल्लाको दक्षिणी भेगमा रहेको आमचोक गाउँपालिका अन्तर्गत रहेको जोगी ढुङ्गासम्म जाँदैछौँ। यहाँ चाहिँ हाम्रो जोगी पत्थर भन्ने गाउँ रहेछ, एकदम मजाले मिलेको गाउँ र हाम्रो यहाँ स्थानीय एकजना दाजु हुनुहुन्छ, उहाँसँग म जाँदैछु।
जोगे पाथर,
यो तपाईँहरूको गाउँको नाम चाहिँ तपाईँको जोगी पत्थर रहेछ होइन? जोगी पत्थर हो कि
जोगे पाथर।
जोगे पाथर चाहिँ हो?
हजुर हजुर
ए, जोगी पत्थर भन्यो भनेदेखि चाहिँ गलत भयो।
हजुर, जोगे पाथर भनेको चाहिँ सही।
अब तपाईँहरू यो भोजपुर जिल्लाको नि दक्षिणी भेगको पनि सबभन्दा तल जस्तो लाग्यो मलाई यो तपाईँहरूको गाउँ होइन, अन्तिममा।
हजुर, लास्ट हो एकदम उदयपुरको सीमा छ।
हजुर, अब तपाईँहरूलाई यहाँबाट भोजपुर सदरमुकाम पुग्नु पऱ्यो भने कति लाग्छ दाजु?
यहाँबाट त लाग्छ नि, हिँडेर त अब एक दिन पुग्ने, दुई दिनै लाग्छ, गाडीमा चाहिँ लाग्छ।
हजुर, पहिला तपाईँहरू यहाँ सडक नहुँदाखेरि, अहिले त सडक होला होइन, सडक नहुँदाखेरि हिँड्दा चाहिँ कति दिन लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, दुई दिन लाग्थ्यो।
2 दिन जानु 2 दिन आउनु?
जानु 2 दिन, आउनु चाहिँ एक दिन, अझ 2 दिनै भनौँ न, 4 दिन नै लाग्छ।
लगभग 4 दिन, झन्डै एक हप्ता सक्यो।
हजुर हजुर हजुर,
ओहो,
एकदम टाढा।
यो विषयमा तपाईँलाई कस्तो लाग्छ दाजु? भोजपुर जिल्लाको संरचना हुँदाखेरि अलिकति तपाईँहरूलाई त्यस्तो अन्यायमा पारेको कि जस्तो लाग्दैन?
हजुर हो, लाग्थ्यो।
किन पनि भने तपाईँहरू पनि एउटा भोजपुर भनेर के अरे अब तपाईँहरूले भोजपुरै भनेर चिनाउनुहुन्छ आफूलाई, तर धेरै तल होइन त।
हजुर एकदम। हजुर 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 हजुर
विशेष चाहिँ हाम्रो दक्षिणी भेगको र उत्तरी भेगको स्थानीयवासीहरूलाई धेरै गाह्रो छ क्या।
हजुर हजुर
अब किन पनि भने उत्तरी भेगको पनि दोभानेतिरको धेरै नै टाढो छ, दक्षिणी भेगको यो दुम्बाना लगायत यो दाजु साबिकको दुम्बाना हो नि कि यो दुम्बाना?
हजुर हजुर, साबिक दुमाना हो।
यता विशेष तपाईँहरूलाई होइन
हजुर
कृषिजन्य कामहरू पनि धेरै गर्नुहुन्छ होला होइन?
हजुर, यही नै हो, हाम्रो अरू छैन।
हजुर।
यही खेतीपाती गऱ्यो बस्यो, यस्तै यस्तै हो।
यो गाउँमा विशेष तपाईँहरू कुन कुन पेसामा आबद्ध हुनुहुन्छ अहिले?
अहिले हामी त किसानै भनौँ कि कृषि नै भनौँ न, कृषि नै, अरूको छैन
मेन चाहिँ कृषि नै हो तपाईँ? ए हजुर। अब जागिर वा त्यस्तोहरू छैन है?
छैन। यसो अलिअलि अब त्यो जागिर भने त्यो शिक्षा हो, त्यो अलिअलि छैन।
यो त के अरे नदीको बिचमा छ क्या हो?
हजुर, पहिला चाहिँ यो वारी थियो, अहिले साल चाहिँ यस्तो भयो,
भनेपछि हामी त्यहाँसम्म जानु सकिँदैन रहेछ।
सकिँदैन होला। अहिले पानी बढेको छ, ए त्यो छ। पहिला चाहिँ यो कोसी पारी थियो, यो ढुङ्गाबाट त्यो पारीबाट भित्रै भित्र चेपिएको थियो। अहिले चाहिँ यस्तो।
भनेपछि यो कोसीले बाटो परिवर्तन गरिरहेको छ कि हो?
हजुर हजुर, कहिले यता कहिले उता गरिने बस्छ,
हजुर। यो ठाउँमा भ्रमण गर्नलाई मान्छेहरू कतिको आउनुहुन्छ सर?
खासै आउँदैन आउँदैन।
खासै आउँदैनन्, मेन प्रचार प्रसार नभएर होला है।
हजुर हजुर, यही नै हो, अलिकति विकासको पनि कमी,
स्थानीयहरू के अरे यो स्थानीय तहहरूले कतिको प्रचार प्रसार गरिरहनु भएको छ अहिले यसलाई?
खासै गर्दैनौँ सर, छैन छैन।
खासै गरेको छैन नै। सम्पूर्ण दर्शकबिन्दुहरू, अब चाहिँ हामी यो दुध कोसीले बनाएको जुन बगर छ हामी त्यसमा हिँडिरहेका छौँ।
दुई तिन साल त यो पारी कोसी पुरै यताबाट गएको थियो पहिला।
एकजना ए हजुर, पारी भइरहेको छ है।
हजुर
यो ठाउँमा निकै गहिरो होला त्यसो भए त
गएर यहाँ तर्न सकिँदैन भाइ?
गइरहेछ सर, यहाँ त तर्नु सकिन्छ नि।
ए सकिन्छ अरे ल।
सकिन्छ। तर दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो भोजपुर जिल्लामा रहेको आमचोक गाउँपालिका अन्तर्गत पर्ने जोगी ढुङ्गा, जुन अहिले प्रचार प्रसारको
जोगी ढुङ्गा।
जय पाखरको।
अभावमा छायामा परेको रहेछ।
हजुर,
सम्बन्धित निकायका व्यक्तित्वहरूले पनि यसमा ध्यान दिन जरुरी छ। अनि अब अन्य ठाउँतिर भने यो चाहिँ
यो पुल उति थियो सर, झोलुङ्गे पुल त्यो यो पोहोर परासाल बाढीले बगाएर लग्यो।
हजुर,
अहिले आवजात गर्नु एकदम कठिनाइ।
यहाँ चाहिँ झोलुङ्गे पुल थियो पहिला
हजुर, झोलुङ्गे यहाँनिर
झोलुङ्गे पुल ऊ त्यहाँ थियो, ऊ त्यो वारिपारिको
यो वरिपरि गर्नको लागि।
त्यो मन्दिर छ नि सर, उयो
हजुर,
निकै छ त हौ, तर्छ त यहाँ तर्नु भएको
तरिन्छ, आउनु सर, सकिन्छ सर, पक्रेर लानु।
तर्नु सकिन्छ त? तर गह्रौँ छ भने त फेरि गाह्रो हुन्छ फेरि।
छैन छैन, हलुङ्गो
के
तर्नु सकिँदैन भने त फेरि नजाउँ है फेरि। ल उहाँहरू धमाधम जोगी पत्थर यो पारिपट्टि छ साथीहरू, त्यहाँ हामी जाँदैछौँ।
कस्तो? ए सकिने रहेछ सर, सकिन्छ।
हिउँदको पानी एकदम चिसो छ, ठन्डी, एकदम चिसो पानी छ।
चिसो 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 चिसो
ओहो, उहाँहरू चाहिँ पारी तरिसक्नुभयो। अब दुध कोसीमा चाहिँ म फर्स्टचोटि यसरी तरिरहेको छु है मित्रजनहरू। सम्पूर्ण दर्शकहरू, मेरो पछाडिपट्टि चाहिँ यो हेर्नुभयो भने भोजपुर जिल्लाको आमचोक गाउँपालिका अन्तर्गत रहेको जोगी पत्थर छ। यहाँ लगभग लगभग रात पनि पर्न आँटिसकेको छ। हामी छिटो छिटो गएर यहाँको चिजहरू चाहिँ अवलोकन गर्ने काम गर्छौँ। बाटो चाहिँ खोलै तर जानुपर्ने रहेछ, ल खोलै चढेर जानुपर्ने रहेछ होइन।
सक्नुहुन्छ? हजुर चिप्लो छ है सर,
हुन्छ, म जोगेर आउँछु।
तर्दैछ कि छ ऊ आएको? ए
ल अब यहाँबाट चढ्न मिल्छ सर? हामी
मिलिहाल्छ
मिलिन्छ।
जाउँ त ल, कहाँबाट चढ्ने हामी?
यहाँबाट।
यहाँबाट एउटै ढुङ्गा हो सर। यो कोइली त निकै थियो, अहिले त झन् यो यहाँ हरेक किसिमको आएर यसो अलिक दबिएको छ कि।
यो ठाउँ पहिला त निकै ठुलो थिएछ है।
हजुर, यो पुरै हेर्नु नि दबिएको यो।
हजुर हजुर, छोप्यो भन्नु,
यो कति सालमा त कोइली पारेको अरे, अन्त फेरि यो
हजुर,
हामी थाहा पाउँदैन पहिला।
यो ठाउँ हिउँदको समयमा डुब्छ, ए के अरे बर्खामा डुब्छ हो?
बर्खामा डुब्छ, बर्खामा डुब्छ।
बर्खामा त तपाईँको त्यो घर मुनिसम्म पुगेको थियो पोहोर साल त।
यो ढुङ्गा पुरै डुब्छ।
डुब्छ डुब्छ
सम्पूर्ण दर्शकवृन्दहरू, यहाँ हेर्नुभयो भने यस्तो छ है। यहाँ चाहिँ कम्प्लिटली कस्तो रहेछ भने पुरैकै टोड्का जस्तो कि एकदम यो चिज भनेको मान्छेले बनाएको पनि होइन यो होइन, प्राकृतिक रूपमा बनेको ढुङ्गा कस्तो दामी तरिकाले बनेको रहेछ भने है।
उतातिर चाहिँ आइन्छ।
टोड्कै टोड्का है सर धेरै।
हजुर हजुर,
हजुर, यता छ सर, राम्रो छ।
मेन चाहिँ यता हो।
हजुर,
यो बाटो फेरि लडिन्छ है फेरि।
ल
ए हुन्छ।
हाम्रो सरले हामीलाई लाँदै हुनुहुन्छ। सरको नाम के पो भन्नु, मैले बिर्सिहालेँ।
महेन्द्र राई।
महेन्द्र सरले हामीलाई यहाँ लगिरहनु भएको छ। फेरि यहाँ चाहिँ हाम्रो एकदम दुधकोसी छ है। ल साथीहरू, यस्तो छ हाम्रो जोगी पत्थर चाहिँ हाम्रो भोजपुर जिल्लाको दक्षिणी भेगमा रहेको एउटा पर्यटकीय स्थल। धेरैजना साथीभाइहरूलाई थाहा छैन तर आउनु पर्ने ठाउँ चाहिँ रहेछ है। भने यहाँ त निकै गहिरो होला है सर?
गहिरो छ, एक बाँसले चाहिँ भेट्दैन।
सर गहिरो छ सर, एक बाँसले त भेट्दैन, दुई बाँस जति चाहिँ होला सर।
हजुर हजुर। ल हेर्नु दर्शकवृन्दहरू,
तर पोहोर चाहिँ यो पानी यता थिएन, जम्मै यता थियो,
यो पानी चाहिँ यहाँबाट उता गएको थियो,
ए
अहिले चाहिँ योले गर्दाखेरि पुरै।
यहाँ चाहिँ झन्डै चाहिँ एक बाँस गहिरो छ भन्नुभयो होइन?
हजुर बढी छ सर।
बढी छ, एक बाँसले त भेट्दैन।
त्योभन्दा बस्यो है।
हजुर
तर तपाईँहरू त पौडी खेल्नुहुन्छ होला यस्तो ठाउँमा,
हजुर सकिन्छ, अहिले चाहिँ जाडोले सकिँदैन, पछि।
यो त तपाईँहरूलाई सामान्य हो नि होइन?
हजुर यो त हामी यहाँबाट फाल हानेर झर्छौँ अनि यहाँबाट।
यहाँबाट फुत्कै
हजुर त्यो एकजना सरहरू आउनुभएको थियो नि, हौ कहाँ भ्याउँदैन नि सर,
भुइँसम्म पुग्नुहुन्छ है? अनि तल तलै अनि छिरी पठाइयो भने त गाह्रो हुँदैन नि।
अब तलतिर निक्लिनुपर्छ पहिले हामी।
ए मुनि मुनि हेर्नु साथीहरू, यस्तो छ है। र यहाँ चाहिँ एउटा अचम्मको के लाग्यो भने मलाई स्ट्रक्चर हेर्नु न, यो टक्क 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 है, अब कसैले काटे जस्तो। र त्यत्तिकै यो चिज चाहिँ फेमस चाहिँ भएको होइन रहेछ है। कस्तो टोड्का है सर यो? यो त नाक बस्ने टोड्का जस्तो देखेको हौ है।
हजुर हजुर यो चाहिँ अब यस छैन, तलै छ,
त्यो कति गहिरो छ?
यस्तै खाले टोड्का दोस्रो हो र?
योभन्दा ठुलो छ सर। यता यता छ।
ओहो, यसो छिरिन्छ सर त्यहाँभित्र फेरि भाइ, त्यहाँ मुनि मुनि पुवाल छ के थाहा। आया, त्यहाँभन्दा मुनि जाने ठाउँ पनि छ सर अर्को,
हजुर यी हेर्नु त सर यहाँ छ।
त्यहाँ अर्को टोड्का छ।
हजुर टोड्का यो भनेको ठुलो छ टोड्का, बस्छ पनि होला। यो त निकै गहिरो छ सर।
ओहो है, दलदल
हजुर यी यहाँ चाहिँ हो, अब यी यहाँनिर पुरै देखिने यसो।
बल्ने चाहिँ कता?
औ यता।
झल्ल बल्ने चाहिँ यहाँ हो राति
हजुर यो भित्र। हजुर हजुर यो भित्र, यो
यतातिर पानी
त्यो आफै बल्छ है।
भित्र, अनि यसमा दुई ठाउँ, यहाँ एउटा बल्छ, अनि त्यहाँदेखि त्योबाट सर्छ यहाँनिर
आहा, अँ दुईटा जोडी,
दुईवटा जोडी।
यो
यो भित्र क्या, यो भित्र, अनि यहाँनिर यहाँ।
मान्छेले बालेको लाइट त होइन नि।
त्यो होइन नि सर, कहाँ अब ऊ त छ नि, ऊ त मान्छे आउँदैछ नि, हौ त्यहाँदेखि पुरै देखिने
अँ भनेपछि यसमा के शक्ति छ क्या हो त्यसो भए?
है सर।
सत्त चिप्लेर लडिँदैन?
लडिँदैन, यसै पनि छ बाटो, हुँदैन सर, हुँदैन हुँदैन।
हजुर, ए लड्नुहुन्छ है? हजुर सर, लडिन्छ होला हौ गाँठो, लडिन्छ सर।
यहाँ सर
सर चप्पल चाहिँ खोलेर जानुभयो हुन्थ्यो। ए लडिन्छ है।
लडिँदैन, बिस्तारै आउने।
खोइ छैन त अनि।
यो त भित्र हेर्नु नि कत्रो छ, यो त सबै माटो त सर
आउनु
हजुर म यहाँ आउँदैछु।
सबै छोपिएको रहेछ।
छोपिएको छ सर, हेर्नु त।
हो
रहेन
न त यो त घुरिल्लो यस्तै हेर्नु त
फेरि मुनिसम्म छिरिन्छ फेरि सर,
होइन, माटोले भरिएको रहेछ।
होइन, यो त माटोले भरिएको छ।
माटोले भरिएको नि।
हजुर
ल दर्शक बन्धुहरू हेर्नु त, यो जोगी पत्थरको सबभन्दा यो नदी जोडिएको भागमा चाहिँ यस्तो खालको एकदम ठुलो पुवाल रहेछ।
यस्तो भरिएको रहेछ तल।
तर यहाँ चाहिँ एकदमै आजभन्दा केही वर्ष अगाडिसम्म चाहिँ ठुलो पुवाल थियो अरे यो हाम्रो महेन्द्र सरको भनाइअनुसार।
अहिले
तर अहिले चाहिँ लगभग लगभग समाप्त भइसकेको छ होइन।
हजुर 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 यो छोपिएछ, यो खोल्छ सर।
ओके, तर केही समय चाहिँ नदीले खोल्छ होला
यो अब के बर्खा लागेपछि मात्रै खोल्ने हो, नत्र हेर्नु त यो
है।
तर खोलेर कहाँ जाने?
मुनिसम्म छ, एकदम ठुलो हो
कत्रो खतरा खैर, आमामामा ठुलो क्या।
यो पुरै भरिएको छ माटोले र ढुङ्गाले।
फाल्यो भने चाहिँ
होइन तपाईँले भन्नुभयो त अजिङ्गर त यहाँ माथि बस्छ डाँडामा
हजुर यतापट्टि भेटिन्छ।
घाम तापेर बसिरहेको, त्यसको आकार चाहिँ ठ्याक्कै कत्रो हुन्छ?
हजुर ठुलो यत्रो यत्रोसम्म हुन्छ सर,
जस झन्डै चाहिँ के अरे मान्छे जत्रै
मान्छे जत्रो होला।
ल त्यसले भेट्यो भनेदेखि एउटा नर्मल मान्छेलाई सक्छ होला।
सक्छ सर।
यतापट्टि हेर्नुभयो भने यहाँ छेउमा हाम्रो दुधकोसी मजाले बगिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो छ जोगी पत्थर, जुन अझै पनि धेरै साथीहरूलाई जानकारी छैन। अब त्यो थाहा होस् भन्ने उद्देश्यले पनि म यो भिडियो तयार पारिरहेको छु। र सम्भवतः यो भिडियो हेरिसके पछाडि धेरैजना साथीहरू आउनुहुन्छ होला। हाम्रो एकदम स्थानीय साथीहरू पनि एकदम राम्रो हुँदो रहेछ, सहयोगी हुनुहुँदो रहेछ। उहाँहरू काम गर्दा गर्दै पनि मैले उहाँहरूलाई अल्मलाएर यहाँसम्म अहिले रोकिरहेको छु। तपाईँहरूलाई पनि धन्यवाद सर है। कस्तो खाले टोड्का रहेछ यार, आमामामा, ठ्याक्कै ओखल जस्तो होइन, त्यो मान्छेले बनाएको त होइन नि यो।
दामी रहेछ क्या। हो, कहाँ हुनु
हेर्नु ल,
मान्छेले यसरी किन बनाउनु र?
किन भन
हेर्नु त ल है, कस्तो दामीको है।
कस्तो दामी।
जोगी ढुङ्गासँग जोडिएको विभिन्न किंवदन्तीहरू पनि रहेछन्। स्थानीयहरूको भनाइअनुसार कोही यहाँभित्र बत्ती बल्ने, अजिङ्गरहरू आएर बस्ने, जोगीहरू आएर बस्ने तथा अरू पनि विभिन्न रोचक किंवदन्तीहरू रहेछन्।
खोइ हामीले पनि बुढोले कुरा सुनेको सर, बुढोले बुढा कुरा गर्दाखेरि सुनेको त्यो जोगी ढुङ्गामा अघि नाकले बेठन लाएर बसेको हुन्थ्यो अरे।
नागले?
जे ठुलो ढुङ्गा अनि नाकले बेठन लाएर बेरेर अनिखेर सरहरू आउँथे अरे, हेर्थे अरे, जान्थे अरे, नाकले पुरा बेठन गरेर बसेको हुन्थ्यो भन्थे।
ए बेरेर पुरै हैट तेरिका। त्यो दुधकोसीमा पनि नाग थियो होला है बाजे पहिला?
होइन, त्यो देउताहरू होला, देउताहरू होला, बेठन गरेर बसेको उसो बेला समय थियो।
पहिला हाम्रो बाजेले चाहिँ भन्नुहुन्थ्यो र हाम्रो बुवालाई त्यो उतापट्टि पानीको भापपट्टि चाहिँ अहिले पानी छोपेको होला कि छोपेको छैन, त्यहाँ एउटा पवाल छ, त्यहाँ चाहिँ जोगी बस्थ्यो अरे पहिल्यैदेखि नै, र हाम्रो बाजेसम्म देख्नुभएको अरे कहिलेकाहीँ त्यहाँ जोगी आएर बस्ने। त्यो भएको कारण त्यसलाई जोगी ढुङ्गा भनियो। त्यसबाट यता यो बगाउटारभन्दा पल्लो डाँडा त्यहीँबाट देखिँदैछ यहाँबाट, त्यो डाँडा चाहिँ त्यहाँ पनि जोगी नै बस्ने अरे। त्यहाँ चाहिँ यो छेउ साइडमा ढुङ्गा पर्खाल थुप्रै देखेको मैले त्यहाँ एकचोटि दुईचोटि पुग्दाखेरि त्यहाँनिर पनि जोगी बस्थ्यो। त्यो डाँडालाई चाहिँ जोगी डाँडा भन्ने चलन गरेको, त्यो पनि हाम्रो बाजेहरूले नै कहिलेकाहीँ देख्दै गर्नुभएको।
त्यो जोगीसँग त त्यस अलौकिक शक्तिहरू थियो होला सायद, किनभने त्यो समयमा पुल नहुन्थ्यो।
हजुर
तपाईँले अघि भन्नुभयो जस्तै दुधकोसी पारी थियो त्यो कुनै समयमा भन्दै हुनुहुन्थ्यो, के गरेर तर्थ्यो होला त्यो बेला जोगीहरू?
हजुर। त्यहाँ चाहिँ तपाईँ नौ लगाएर नौबाट तर्ने, तपाईँको त्यहाँ यो जोगी डाँडामा चाहिँ के पनि सन्था सुनाएको छु भने मैले हाम्रो बाबुहरूले भन्नुभएको, त्यहाँ गोठ अहिले त्यो खड्काहरूको जग्गा छ त्यहाँ छेत्रीहरूको, त्यो जग्गै अहिले बाँझो छ त्यो बङ्करले गर्दा। त्यहाँ चाहिँ बस्नु पाल्नु हुँदैन, बस्नु पाल्यो भने बलियो हुन्छ, घाँस प्रशस्तै छ तर दुध आउँदैन भन्दा किन त भन्दाखेरि त्यहाँ चाहिँ जोगीले दुध मागेको अरे, दुध हामी घाँस काट्ने मान्छे चाहिँ दुध खानु पाएको छैन, तिमीलाई दुध भनेर भनेको कारणले उसले सराप दिएर त्यो दुध आउँदैन अरे भनेर हाम्रो बुवाहरूले नै कथा गर्नु गरेको सुनेको मैले।
बाबुबाजेले भनेअनुसार चाहिँ जोगीहरू चाहिँ माथि जोगी डाँडामा चाहिँ ध्यान बस्नुहुन्थ्यो अरे, माथि यो माथि डाँडा। अनि पछि बिहान भएपछि यहाँ आएर चाहिँ स्नान गर्नुहुन्थ्यो अरे, भनौँ न मतलब नुहाउनुहुन्थ्यो अरे।
हजुर, यहीँ आएर
यहीँ आएर यही जोगी ढुङ्गामा आउने नुहाउने बस्ने गर्नुहुन्थ्यो अरे। अनि त्यही भएर चाहिँ यसलाई जोगी ढुङ्गा भनेको अरे।
मतलब जोगीहरू चाहिँ उता माथिको डाँडामा बस्नुहुन्थ्यो।
हजुर हजुर, त्यसलाई चाहिँ जोगी डाँडा, यसलाई जोगी ढुङ्गा।
हजुर, तपाईँले थोरै भन्नुभयो जस्तै यो ढुङ्गामा चाहिँ रातिको 12 बजी झल्ल बत्ती बल्छ भन्नुभयो।
त्यसो
हजुर हजुर सर, यहाँबाट धेरै कोस टाढा 50 मिटर अगाडिबाट हेर्दाखेरि पुरै बत्ती चाहिँ बल्छ, तर त्यो चाहिँ प्रष्ट देखिन्छ।
हजुर।
अनि नजिक आएपछि फेरि आफसे आफ हराउने,
मतलब सबै गाउँलेहरूले देख्नुहुन्छ त्यो?
त्यस्तो देख्दैन। त्यो कुनै बेला त्यो माछा मार्नको लागि आउँदाखेरि त्यसरी देखिने। 12देखि 1 बजेभित्रमा आइयो भने जसले पनि देख्न मिल्छ। अनि अब अहिले चाहिँ के छ यो बाढीले गर्दाखेरि, अनि पहिले यो पोहोर साल मात्रै देखिन्थ्यो, त्यहाँदेखि अहिले चाहिँ त्यो विचार गरिएको छैन सर।
हजुर,
अनि अब सिजन पनि आउँदैछ, त्यो पनि हुन्छ।
मैले कुनै केही मान्छेहरूबाट सुनेको थिएँ कि जस्तै यो ढुङ्गामा कुनै कालखण्डमा क्या जस्तै नागहरू पनि यो ठाउँमा बस्थ्यो अरे भन्ने सुनेको थिएँ कि मैले, त्यो कुरा सही हो?
हजुर हजुर, त्यही त सही हो सर। किनकि अब हाम्रो बाजेहरूको पालामा अनि यस्तो यस्तो भनेर चाहिँ सुन्नेको चाहिँ हो, तर प्रत्यक्ष चाहिँ देखिन पाइँदैन पहिलेदेखि। अब
मतलब यो ढुङ्गालाई नागले बेरेर बसेको हुन्थ्यो कि कस्तो? यहाँ चाहिँ के घाम ताप्दै बसिरहेको हुन्थ्यो?
यो चाहिँ ठुलो थियो अरे भन्ने त्यही भन्थ्यो, कहिलेकाहीँ भेटिन्छ हौ सर त्यो पनि। अब तर त्यो नागै भनेर चाहिँ भन्न सकिँदैन।
ठुलै साइजको? हजुर,
अब कुनै बेला चाहिँ निकै ठुल्ठुलै छ अजिङ्गरहरू यस्तै बस्ने।
अजिङ्गरहरू
यहाँ उ यता परतिर सबै लुक्ने ठाउँ पनि छ सर।
भनेपछि अजिङ्गर आकारकै सर्पहरू पाउँछ यहाँ अझै पनि?
हजुर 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 हजुर, ठुल्ठुलो आउँछ, तर त्यो कहाँ जान्छ भन्ने थाहै हुँदैन।
जोगीको कुराकानी गरिरहँदाखेरि त्यहाँ जम्मा कतिवटा जोगी बस्थ्यो वा चाहिँ एउटा मात्रै जोगी बस्थ्यो कि के थियो त्यो विषयमा अलिकति के जाने?
त्यो पनि मलाई जानकारी भएन, जोगी बस्थ्यो अरे भन्ने कुराहरू बुवाहरूले भन्नुभएको मलाई
ए, भनेपछि एउटा मात्रै थियो होला जोगी।
लगभग एउटै थियो होला कि त्यहाँ। अहिले त्योभन्दा हाम्रो बुवा अहिले 93-94 वर्षमा बित्नु भएको, अहिले 3 साल 4 साल भयो। अनि उहाँले हाम्रो सबैभन्दा गाउँको बुढामा हाम्रो बुवा हुनुहुन्थ्यो। अनि हाम्रो बुवाले चाहिँ त्यसरी भन्नुभएको। थाहा पाउँदाखेरि कोसी यो पानी चाहिँ पारीबाट थियो पहिले चाहिँ ढुङ्गा वारी, त्यहाँबाट फेरि त्यो पानी वारी आयो।
पारिपट्टि थियो, ढुङ्गा वारिपट्टि।
त्यो पारी हुँदा चाहिँ म अलिअलि बालखामा थाहा पाउँछु अलिअलि, पानी चाहिँ वारी थियो, पारीपट्टि चाहिँ बगर थियो। त्यस पछाडि फेरि पारी गयो पानी वारी, त्यो जस पहिला पारी पानी हुँदाखेरि वारीपट्टि बजार लाग्थ्यो, अघि पनि कथा गरेँ, बजार लाग्थ्यो अरे। त्यस पछाडि म बजार थाहा भएन लाग्थ्यो अरे भनेर चाहिँ भन्थ्यो।
ठुलै बजार लाग्थ्यो?
अनि त्यस पछाडि पानी वारीबाट आयो, पारी बगर भयो। अनि फेरि अहिले कति साल भयो त्यो चाहिँ मैले ख्याल गरिनँ, मैले थाहा पाएँ फेरि पछिबाट पानी पारी गयो, अनि वारीपट्टि बगर बस्यो। अहिले फेरि थोरै पानी जाँदैछ वारीबाट।
त्यसो अनुमानित कति जति जोगीहरू बस्थ्यो होला त यहाँ?
जोगी बस्थ्यो होला त्यतिखेरको अब 15-20 20-25जना र त त्यसरी भन्नु नामै जोगी ढुङ्गा।
जोगीहरूले तपस्या गर्ने त्यहाँ माथितिर केही ठाउँहरू त्यस्तो केही चिजहरू छ त माथि यो डाँडामा?
अहिले त हामीले त देखेको छैन, जङ्गलै भइसक्यो।
छैन, पुरै जङ्गलै भइसक्यो नि होइन?
जोगीढुङ्गा वर्षायाममा दुधकोशीमा बाढी आउँदा पानीभित्र छोपिन्छ। हिउँदमा यो पानीको सतह कम भएसँगै बिस्तारै देखिँदै जान्छ। विदेशतिर हो भने यो स्थानले छुट्टै महत्त्व पाउँदो हो, तर हाम्रो नेपालमा भने हाल नजिकको तीर्थ हेला भने जस्तै यो बेवारिसी अवस्थामा नदीभित्र छ। भौतिक पूर्वाधारहरू बनाउन केही खर्च लाग्ला, यद्यपि यसलाई राज्यले साँच्चीकै ध्यान दिने हो भने यसले निकै नै पर्यटकहरू भित्र्याउने सम्भावना देखिन्छ। तपाईँहरू पनि भोजपुर घुम्न जाँदै हुनुहुन्छ भने यो दुधकोशीको बीचमा अवस्थित रहेको यो स्थानसम्म गएर आनन्द लिनुहोस् न है। जोगी ढुङ्गा निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। म पनि पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँसम्म जानुपर्ने भएकोले जोगी ढुङ्गालाई बिदा माग्दै अगाडि बढिरहेँ।